साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
यस वर्षको विश्व खाद्य स्वच्छता दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। खाद्य पदार्थमा स्वच्छता विज्ञानको अपरिहार्यता भन्ने मूल नाराका साथ विभिन्न कार्यक्रम गरी जुन 7 मा विश्व खाद्य स्वच्छता दिवस मनाइएको हो। खाद्य स्वच्छता र गुणस्तरको महत्वलाई आम जनमानसमा पुर्याउन खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले 16 वर्षअघि खाद्य स्वच्छता दिवस मनाउन थालेको थियो। संयुक्त राष्ट्रसंघको खाद्य तथा कृषि संगठन र विश्व स्वास्थ्य संगठनको प्रस्तावमा सन् 2018 डिसेम्बर 20 का दिन संयुक्त राष्ट्रसंघको महासभाले हरेक वर्ष जुन 7 का दिन विश्व खाद्य स्वच्छता दिवस मनाउने निर्णय गरेसँगै नेपालले पनि 7 जुनमा विश्व खाद्य स्वच्छता दिवस मनाएको हो। विभागको आयोजना र अन्य दात्री निकायको सहकार्यमा विश्व खाद्य स्वच्छता दिवस सप्ताहव्यापी रूपमा जेठ 18 देखि 24 गतेसम्म मनाइएको थियो। 17औं राष्ट्रिय खाद्य स्वच्छता दिवस र 7औं विश्व खाद्य स्वच्छता दिवस जुन 7 अर्थात् जेठ 24 गते बिहान प्रभात फेरी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट सुरु भएर बबरमहल, माइतीघर मण्डला, थापथली, त्रिपुरेश्वर, सुन्धरा, शहीद गेट, भद्रकाली, माइतीघर हुँदै बबरमहल आएर मूल समारोहको कार्यक्रम सञ्चालन भएको थियो। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले खाद्य स्वच्छता उत्पादनदेखि उपभोक्तासम्म कायम राख्न नीतिगत व्यवस्था एवं कार्यक्रमहरूलाई प्राथमिकताका साथ सञ्चालन गरिएको बताउनुभयो। साथै उहाँले बजारमा आउने विषादी एवं हानिकारक तत्त्वको अनुगमन र परीक्षणलाई वैज्ञानिक विधिबाट सञ्चालन गरिएको समेत जानकारी दिनुभयो।
मानिसले दैनिक खाने खाना सुरक्षित गराउनका लागि स्पष्ट दिशानिर्देश होस् भन्ने उद्देश्यले नेपाल सरकारले राष्ट्रिय खाद्य स्वच्छता नीति 2076 जारी गरी सो नीति कार्यान्वयनमा लगिसकेको छ। त्यो नीतिले परिकल्पना गरेको खाद्य स्वच्छता परिषदको लागि हामीले गृह कार्य अगाडि बढाइरहेका छौँ। नीतिको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक पर्ने कानुनका लागि करिब 6 दशक पश्चात खाद्य ऐन 2023लाई परिमार्जन गरेर 2081मा खाद्य स्वच्छता तथा गुणस्तर ऐन संसदले पास गरेर अहिले भर्खर 1 वर्ष 1 महिना भयो। यस ऐनले समय सापेक्ष वैज्ञानिक पद्धतिको आधारमा खाद्य श्रृङ्खलाका प्रत्येक चरणहरूमा खाद्य स्वच्छता तथा गुणस्तरीयताको सुनिश्चितताका साथै खाद्य उद्योग र व्यापारमा सहजीकरण गर्ने उद्देश्य लिएको छ। साथै हामीले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको लागि यस वर्ष 20 जना कर्मचारी पनि थप गर्न बजेट मार्फत व्यवस्था गरिसकेका छौँ। नेपाल सरकारले बजारमा बिक्री वितरण हुने खाद्य पदार्थहरूमा हानिकारक सूक्ष्मजीव, जीवनाशक विषादी, माइकोटक्सिन, प्रतिजैविक औषधिको अवशेष, खाद्य संरक्षणमा विकिरणको प्रयोग, नसर्ने रोगको कारक तत्त्व ट्रान्सफ्याट लगायत अन्य हानिकारक तत्त्वहरूको अवशेषको प्रभावकारी अनुगमन र निगरानी तथा जाँच परीक्षणमा वैज्ञानिक विधिहरूको अवलम्बन गर्दै आएको जाँच परीक्षण कार्यलाई अन्तर्राष्ट्रिय रूपमा विश्वसनीय बनाउन विज्ञानमा आधारित प्रयोगशाला प्रत्यायन प्रणाली खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गत राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशाला काठमाडौँ र खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरमा लागू गरिएको छ। यस वर्ष राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशाला काठमाडौँले करिब 634 प्यारामिटरमा अन्तर्राष्ट्रिय प्रत्यायन प्राप्त गरेको छ। यस कार्यले खाद्य स्वच्छतामा एक नयाँ आयाम थपेको छ, जसले निर्यातमा पनि थप सहजीकरण हुने हामीले विश्वास लिएका छौँ।
त्यसैगरी मन्त्रालयका सचिवद्वय डाक्टर गोविन्द प्रसाद शर्मा र दीपक कुमार खरालले खाद्य स्वच्छता सबै तह र तबकाका व्यक्तिहरूको महत्त्वपूर्ण भूमिका रहेको बताउँदै हालै पारित गरेको खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 मार्फत खाद्यको वैज्ञानिक नियमन सुनिश्चित गरिएको बताउनुभयो।
खाद्य पदार्थमा अहिले स्वच्छताको हिसाबले अलिकति चुनौतीपूर्ण कुराहरू थपिँदै गएको छ र केही कुराहरूमा धेरै गुणात्मक फड्कोहरू पनि हामीले मारेका छौँ। यद्यपि हामीले हाम्रो कर्तव्य, अधिकार र रेगुलेसनहरूलाई कम्प्लिटली यसलाई इन्टरनलाइज गर्दाखेरि यसमा देखेका समस्याहरू छन्। यी विषयहरूलाई हामी सबै मिलेर अगाडि जानुपर्नेछ र यसको अल्टिमेट हामीले केही मेन्टेन गर्न सकेनौँ, हामीले यसको न्यूनतम मापदण्ड निर्धारण गर्न सकेनौँ अथवा हामीले फलो गर्न सकेनौँ भने यसको तत्कालिक स्वास्थ्यमा पर्ने प्रभावदेखि दीर्घकालीन रूपमा पर्ने स्वास्थ्यमा पर्ने प्रभावहरू हुन्छ। यसले राष्ट्रिय जीवनमा पनि प्रभाव पार्छ, मुलुकको स्वास्थ्यमा प्रभाव पार्छ।
खाद्य स्वच्छता र गुण नियन्त्रण सम्बन्धीको ऐन आइसकेपछि अब त्यो ऐन अनुसारको इम्प्लिमेन्टेसन कार्यान्वयनमा जाने कुरो आजको चुनौतीको विषय भएको छ। र आजको दिनले यो खाद्य स्वच्छता सम्बन्धीका ऐनमा भएका प्रावधानहरूलाई कार्यान्वयनमा लिएर जान सम्पूर्ण वर्गहरू, यससँग जोडिएका व्यक्ति व्यक्तित्व समूहहरूलाई लाग्नलाई प्रेरित गरोस्, म त्यो शुभकामना भन्न चाहन्छु। सर्वसाधारण उपभोक्ताको हकहितमा तल्लो तहबाट जति काम गर्न सक्छ माथिबाट काम गर्न नसक्ने भएको हुनाले यसको अधिकारको विभाजन गरेर बाँडफाँड गरेर काम गर्नुपर्ने आजको आवश्यकता हो। विभागले र पालिका र प्रदेश सरकारसँग चाहिँ मिलेर काम गर्नेछ र यो अर्थमा मन्त्रालयबाट चाहिँ पुराका पुरा यसको साथ हुनेछ भन्ने कुरो आज म यो कुरो निवेदन गर्न चाहिँ चाहन्छु।
त्यसैगरी एफएओ नेपालका प्रतिनिधि केन सिमिजु र विश्व खाद्य कार्यक्रमका प्रतिनिधिले खाद्य स्वच्छताको महत्त्वलाई उल्लेख गर्दै आआफ्नो संस्थाबाट नेपालमा सञ्चालित कार्यक्रमको बारेमा भनाइराख्नुभयो।
In accelerating the implementation of the National Strategic Plan on Agri-Food Systems Transformation, supporting actors at the federal, provincial, and local level to also localize agri-food systems transformation.
Food safety is a shared responsibility among different national authorities. It requires a multisectoral contribution from all sectors, and we all have a role to play. WFP is supporting the government strengthen its policy environment to regulate the food safety and quality, providing training, orientation, South-South learning visits, and laboratory support to enable proper testing of vitamin and mineral contents of food commodities.
त्यसैगरी उपभोक्ता हक र अधिकारका सवाललाई पैरवी गर्दै आएका संस्थाका प्रमुखहरूले खाद्य स्वच्छताका सवाललाई वर्षभरि नै प्रभावकारी तरिकाले सञ्चालन गर्नुपर्ने भनाइराख्नुभयो।
स्थानीय तह र प्रदेशमा लाने कि नलाने भन्दाखेरि यो फुड सेफ्टी नलैजाउँ है भनेर इन्टिग्रेटेड रूपले सङ्घीय सरकारको मातहत राख्नलाई निकै पहल गरियो। अनुसूचीमा हामीले हेऱ्यौँ, संविधानको अनुसूचीमा यो विषय चाहिँ सङ्घ सरकारकै राखेको छ। कृषि तल गयो, यो अनि त्यसपछि पशु तल गयो, तर यो इस्यु यस्तो हो, खाद्य स्वच्छता यो तल लान दिएनौँ।
हुम्ला, जुम्ला, कालीकोट, रुकुम, रोल्पा, सल्यानका गाउँका दूरदराजका व्यक्तिहरूले गुणस्तरीय वस्तु विशेष गरी उपयोग गर्न पाउने खाद्य सम्प्रभुता, स्वच्छ खाना पाउने अधिकार रक्षा गर्नको निमित्त नेपाल सरकारका सबै संयन्त्रहरूले प्रभावकारी रूपमा, निष्पक्ष रूपमा, नियमित रूपमा काम गर्नु भन्ने शुभकामना पनि दिन चाहन्छु।
अस्वस्थकर एवं दूषित खाद्य पदार्थबाट झाडापखालादेखि क्यान्सरसम्म लाग्ने 200 भन्दा बढी, प्रत्येक 10 जनामध्ये एकजनामा विषाक्त खाद्य पदार्थको उपभोगका कारण बिरामी हुने, 4,20,000 मानिस खाद्यजन्य पदार्थको सेवनबाट मृत्यु हुने गरेको विभागका महानिर्देशक सञ्जीव कर्णले जानकारी दिनुभयो।
200 प्रकारका विभिन्न प्रकारका रोगहरू यो खाद्यबाट खाद्यजनित रोगहरू अहिले विश्वभरि लाग्ने गरेको देखाउँछ डाटाले। त्यसै गरी प्रतिदिन 16 लाखभन्दा बढी व्यक्तिहरू अनसेफ एडल्ट्रेटेड फुडहरू उपभोग गरेर बिरामी भइरहेको अवस्था छ, यो विश्वको तथ्याङ्क हेर्नुभयो भने। त्यसै गरी इकोनोमिक बर्डनको कुरा गऱ्यौँ भने वार्षिक युएस डलर 110 बिलियन चाहिँ खाद्य पदार्थ, अस्वस्थकर खाद्य पदार्थहरू उपभोग गरेर खाद्यजनित रोगबाट ग्रसित व्यक्ति छन् र तिनीहरूको कस्ट भनेको 110 बिलियन विश्वभरि देखिन्छ। र यसलाई कमी ल्याउनको लागि यी सबै प्रयासहरू विश्वभरि नै हुँदै आइरहेको छ।
त्यस्तै कार्यक्रमका सहभागीले आम उपभोक्ताको स्वास्थ्य र खाद्य पदार्थको गुणस्तरलाई ख्याल राख्दै विभागसहित अन्य निकायबाट 12 महिना खाद्य स्वच्छता अभियान र अनुगमन हुनुपर्ने भनाइराख्नुभयो। त्यसैगरी कार्यक्रममा विभागले 25 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीलाई सम्मान गरेको थियो। त्यसैगरी शारीरिक तन्दुरुस्तका लागि क्रिकेट, ब्याडमिन्टन र टेबल टेनिस प्रतियोगितामा उत्कृष्ट हुने टिमलाई पुरस्कार एवं सम्मानपत्र प्रदान गर्यो। खाद्य प्रविधि सम्बन्धी पठन पाठन हुने शैक्षिक संस्थाहरूबीच वक्तृत्व कला प्रतियोगितामा उत्कृष्ट हुनेलाई समेत सम्मान गरिएको थियो।
खाद्य स्वच्छता दिवस भनेको यो खाद्य स्वच्छता सम्बन्धी सचेतना, यो खाद्य स्वच्छतासँग सम्बन्धित सरोकारवाला आम उपभोक्ता चाहिँ यो खाद्य स्वच्छता र गुणस्तरप्रति जति सचेत भयो त्यति नै हामीले स्वच्छ र गुणस्तरीय खाद्य उपलब्धतामा चाहिँ सहयोग हुने, किनभने नियमनकारी निकायबाट मात्रै हाम्रो लिमिटेड म्यान पावर रिसोर्सले पुग्दैन। यसको लागि आम उपभोक्ता पनि जागरुक हुनुपर्ने र हामीले खानेकुराहरू खाँदा पकाउँदा यो चाहिँ स्वच्छ र गुणस्तरीय बनाउनु पर्ने आवश्यक हुन्छ। किनभने खाद्य पदार्थको स्वच्छता भनेको यो खाद्य श्रृङ्खलाकै खाद्य उत्पादनदेखि उपभोगसम्मको सबै चरणमा चाहिँ हामीले खाद्य स्वच्छता कायम गर्न सक्यो भने मात्रै स्वच्छता हुन्छ खाद्य। त्यसको लागि चाहिँ हामीले आम सरोकारवाला उपभोक्तालाई यो खाद्य स्वच्छता सम्बन्धी सचेतना जगाउनको लागि यो विश्वभरि नै मनाइरहेको छ र हामीले पनि यो दिनमा मात्रै होइन, यो आज चाहिँ हामीले सप्ताहव्यापी यो जुन 1 देखि 7 सम्म, हुन त विश्व खाद्य स्वच्छता दिवस यो 7 जुनमा मात्रै मनाउने गर्छ, तर हामीले चाहिँ यसलाई सप्ताहव्यापी रूपमै यो 18 गतेदेखि 24 गतेसम्म मनाइरहेको छ। र आज हाम्रो विश्व खाद्य स्वच्छता दिवस र आज हामीले प्रभात फेरी कार्यक्रम पश्चात यहाँ मूल समारोह कार्यक्रम जसबाट चाहिँ विशिष्ट व्यक्तित्वहरूबाट चाहिँ यो खाद्य स्वच्छताको बारेमा सचेतना गर्ने, शुभकामना सन्देश दिने, हामीले यसलाई सबै यो सरोकारहरूमा चाहिँ सचेतना फैलाउनलाई चाहिँ हामी यो विश्व खाद्य स्वच्छता दिवस मनाइरहेको अवस्था हो।
विश्व स्वास्थ्य संगठनको अध्ययन अनुसार तरकारी फलफूलमा जीवनाशक विषादीको अवशेष, पशुपक्षी खाद्य पदार्थमा एन्टिबायोटिक अवशेष, खाद्यान्नमा ढुसीजन्य विषालुको समस्या रहेको औँलाउँदै स्वास्थ्य तथा सबल जनशक्ति राष्ट्र निर्माणमा महत्त्वपूर्ण आधार स्तम्भ भएकोले समग्र देश विकासका लागि समेत स्वच्छ र सन्तुलित खानपान अपरिहार्य रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। दक्षिण एसियाली कृषि विस्तार प्लेटफर्मको दिगोपन सम्बन्धी सरोकारवालाहरूको कार्यशाला गोष्ठी नेपालको काठमाडौँमा जेठ 23 र 24 गते भएको छ। नेपाल फार्मर्स एडभाइजरी काउन्सिल र दक्षिण एसियाली कृषि विस्तार प्लेटफर्मको संयुक्त आयोजनामा भएको कार्यशाला गोष्ठीमा अमेरिका, भारत, बंगलादेश, भुटान, पाकिस्तान, श्रीलङ्का र नेपालका विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले कृषि प्रसारका विभिन्न माध्यमहरू, कृषक समूह, क्षमता अभिवृद्धिका तालिम लगायतका अन्य तौर तरिकालाई प्रयोग गर्दै विद्युतीय माध्यमलाई बढावा दिँदै कृषकलाई अनुदानभन्दा बजारीकरणमा जोड दिइएको भनाइराख्नुभयो। साथै उहाँले दिगो विकासका लागि कृषिको यान्त्रिकरण र आधुनिकीकरण गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
अहिले दक्षिण एसियाका देशहरूले कृषि व्यवसायलाई प्रदान गरेको प्राथमिकताले यस क्षेत्रमा स्टार्ट अप फस्टाएको छ। यसलाई थप ऊर्जा प्रदान गरी किसानलाई र खास गरी युवालाई कृषि व्यवसायी बनाउन आवश्यक देखिएको छ। एकजुट भएर कृषि कर्मलाई रूपान्तरण गर्न लागेमा यो पेसा सम्मानित हुनुका साथै मिलेनियम डेभलपमेन्ट गोल र सस्टेनेबल डेभलपमेन्ट गोलले लिएका लक्ष्यहरू पुरा गर्नुका साथै कृषिलाई व्यवसायीकरण, औद्योगिकरण, यान्त्रिकरण र आधुनिकीकरण गर्न सक्दछौँ। नेपाललाई तीन तहका सरकार, सङ्घीय, प्रदेश र स्थानीय तहका तिनै तहका सरकारलाई आवश्यक पर्ने कृषि प्रसारका मोडलहरू यस गोष्ठीबाट सिफारिस गरियोस्। विशेष मेरो यो यसप्रति ठूलो चाहना छ।
त्यसैगरी कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले दक्षिण एसियाका कृषकहरूका उस्तै उस्तै साझा समस्या रहेकाले छिमेकी देशका अनुभव सिकाई आदान प्रदान गर्ने राम्रो अवसर भएको भनाइराख्नुभयो।
The farmers are mostly smallholders and share almost similar type of the challenges and problems in the region. The farmers in the hills almost share the similar type of problems and opportunities, while the farmers in the plain area also have another type of problems and opportunities, and they have interconnected through their research. The research solutions Developed by the scientists are also similar. And one solution developed in one corner of this is able to resolve the problem of another corner of the farmers, and the farmers, they are sharing their knowledge, technology, and other things accordingly.
कार्यक्रममा दक्षिण एसियाली कृषि विस्तार प्लेटफर्मका प्रमुख आरएस परोडाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कृषि क्षेत्रका समस्या हल गर्न मद्दत गर्ने बताउनुभयो।
That there has to be partnership, collaboration for sharing knowledge to support the smallholder farmers who need this kind of effort, not at the national level alone, but maybe at the regional.
त्यस्तै कार्यक्रममा आइसिआरआई एसएटीका एडिजी, एफएओका परामर्श महानिर्देशक डेलिल जुस्ताफासन, एमएसयू अमेरिकाका प्रमुख कारक मरेडिया, एफएओ नेपालका प्रतिनिधि केन सिमिजु लगायतले कृषि क्षेत्रको विकासका लागि आफ्नो क्षेत्रबाट गरेका प्रयास एवं कार्यक्रम बारेमा भनाइराख्नुभयो।
Information and experiences, and I know from previous meetings how rich that discussion has been, especially for younger staff and younger leaders.
And especially when you think about South Asia, which is home to the Hindu Kush Himalaya region, very vulnerable not only to the impacts of climate change, but also to natural disasters. Having this kind of common regional platform, networking, strengthening of capacity is very important. And in my capacity as a FAO representative for Nepal and Bhutan,
In terms of activities, is very proactive, number one. Number two, whatever statement he makes in the meeting, number one, article, or if he asks you something, that will always have a purpose for benefit of the farmer, benefit of the country. And when he told me before yesterday that you will come here, I thought the purpose is there and the vision is there, and I do realize that since my coming here yesterday, lots of things are there.
त्यसैगरी कृषिका तमाम समस्या समाधानमा सरकार, निजी क्षेत्र सबैले हातेमालो गर्दै कृषिलाई आधुनिक, व्यावसायिक एवं कृषिलाई सम्मानित बनाउने उद्देश्यले विगत 5 वर्षदेखि काम गर्दै आएको नेपाल फार्मर्स एडभाइजरी काउन्सिलका अध्यक्ष डाक्टर योगेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो।
खास मूलभूत उद्देश्य भनेको साउथ एसियन रिजनमा हाम्रा किसानहरूले भएका समस्याहरू, चुनौतीहरू उस्तै उस्तै खालका भएका हुनाले हाम्रो कृषि प्रसार प्रणाली, हाम्रो एप्रोचहरू, हामीले किसानकामा जाने मेथोलोजीहरू, हामीले दिने टुल्सहरू एकै किसिमको हुनुपर्यो। र एउटा देशमा अलिकति चाहिँ कुनै चाहिँ एप्रोचहरू राम्रो किसिमले आइसकेको छ भने त्यसलाई चाहिँ अरू देशमा किन नलाने भन्ने दृष्टिकोणमा चाहिँ एउटा समान धारणा तयार गर्नको लागि चाहिँ यो एउटा जल्दो प्लेटफर्मको रूपमा चाहिँ हामीले चाहिँ क्रिएट गर्न खोजिराखेका हो। मिचिगन स्टेट युनिभर्सिटीदेखि लिएर म्यानेजदेखि लिएर सिडापहरूदेखि लिएर धेरै संस्थाहरूको यसमा सहयोग छ भनेदेखि चाहिँ अहिले नेपाल फार्मर्स एडभाइजरी काउन्सिल चाहिँ एउटा प्राइभेट कम्पनी नेपालमा जुन छ, हामीहरू छौँ पूर्व सचिवहरू म लागत, यसले चाहिँ नेपालको लागि चाहिँ नेपालको तर्फबाट हामीले कोअर्डिनेसन गरिरहेछौँ। हामीले चाहिरहेको के भनेदेखि किसानका समस्याहरूलाई सहज रूपमा कि किसानको घर खेतमा गएर त्यसलाई व्यावसायिक बनाउनको लागि, प्रतिस्पर्धी बनाउनको लागि, आधुनिक बनाउनको लागि र मेकानाइज हुनको लागि र चाहिँ यसको चाहिँ नाफामूलक हुनको लागि चाहिँ हामीले सहयोग गरौँ र किसानहरूलाई सम्मानित बनाउनको लागि चाहिँ हामीले चाहिँ यसले चाहिँ केही काम गरोस् भन्ने दृष्टिकोणले चाहिँ यो पवित्र उद्देश्यका साथ चाहिँ यो चाहिँ संस्था हामीले जन्माएका हौँ। र चाहिँ साउथ एसियाभरिका किसानहरू जहाँ जहाँ राम्रा चाहिँ हाम्रा चाहिँ नमुना कार्यहरू भइरहेको छ त्यस्ता ठाउँमा एउटा देशका किसानलाई अर्को देशमा, एउटा अर्को देशका किसानलाई अर्को देशमा चाहिँ घुमाउँ र विज्ञहरूलाई पनि, अर्थात् हाम्रा खास गरी फ्रन्ट लाइनमा काम गर्ने प्रास नाप्रसहरू हुनुहुन्छ, सब्जेक्ट म्याटर स्पेसलिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एक्सपोजर भिजिटहरू गराएर चाहिँ एउटा टेक्नोलोजी भइरहेको विकसित भइसकेको टेक्नोलोजीलाई चाहिँ त्यहाँ भिजिट गराएर चाहिँ आफ्नो देशमा इम्प्लिमेन्टेसन गर्नको लागि सहज वातावरण सिर्जना गर्नको लागि चाहिँ यो प्लेटफर्मको सिर्जना भएको हो।
दक्षिण एसियाली कृषि विस्तार प्लेटफर्मको मुख्य कार्यालय दिल्लीमा रहेको छ। यस्ता कार्यशाला गोष्ठी यसअघि बंगलादेश, भारत, श्रीलङ्कामा भइसकेका छन्।